नमस्कार। आजको पडकास्टमा नेपाली कांग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा शिक्षाका के कस्ता विषयवस्तुलाई समेटेको छ त्यसमाथि चर्चा गरौँ। अहिले चासो र चर्चाको विषय भनेको शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता, खस्केको सार्वजनिक शिक्षाको सुधार कसरी गर्ने, प्रभावकारी प्रारम्भिक बाल कक्षाको व्यवस्थापन, सम्मानित शिक्षण पेसाका लागि राज्यको प्रोत्साहन, प्रविधि मैत्री शिक्षण र विद्यालय शिक्षामा कुन तहको सरकारको भूमिका कस्तो बनाउने, संस्थागत विद्यालयहरूले आगामी गोरेटो कस्तो कोर्ने लगायतका विषयमा दलका घोषणापत्रमा नागरिकले हेर्नुपर्ने विषय हुन्। यी विषयलाई नेपाली कांग्रेसको प्रतिज्ञा पत्रमा के कसरी समेटेको छ आजको एपिसोडमा चर्चा गर्दैछौँ। बीपी कोइरालाले आफू प्रधानमन्त्री हुँदा खोलेका 5000 विद्यालयले 2067 सालमा स्वर्ण जयन्ती मनाइसकेको वाक्यांशको भूमिकाबाट नेपाली कांग्रेसले आफ्नो प्रतिज्ञा पत्रमा शैक्षिक एजेन्डाको पृष्ठभूमि बाँधेको छ। विद्यालय शिक्षाका सन्दर्भमा स्थानीय र प्रदेश सरकारसँग सहकार्य गर्दै विद्यालय शिक्षा गुणस्तरीय बनाउने कुरा उल्लेख गरेको छ। शिक्षामा लगानी, शिक्षामा स्रोत व्यवस्थापनको कुरा र नयाँ वर्ष नयाँ पुस्तक लगायतका नारा दिएको छ। शिक्षण पेसालाई व्यावसायिक र सम्मानजनक बनाउने प्रतिज्ञा गरेको छ। सबै प्रकारका शिक्षकका समस्या समाधान गर्ने र कम्तीमा निजामती कर्मचारी सरह सुविधा दिने प्रतिज्ञा पनि गरेको छ। शिक्षण पेसामा आकर्षण बनाउने जनाएको छ। नयाँ शिक्षा ऐनको सन्दर्भमा एक वर्षभित्र शिक्षा ऐन पारित गर्ने प्रतिज्ञा गरेको छ। सामुदायिक विद्यालयहरूलाई सञ्चालन लागतको अनुमानको आधारमा न्यूनतम अनुदानको सुनिश्चितता गर्ने पनि प्रतिज्ञापत्रमा उल्लेख गरिएको छ। नमुना विद्यालयहरूको विस्तार गर्ने जनाएको छ। प्रत्येक स्थानीय तहमा मोडेल विद्यालयहरूको सङ्ख्या कम्तीमा 2वटा रहने गरी क्रमशः विस्तार गर्ने जनाएको छ। सामुदायिक विद्यालय पुनर्संरचना मापदण्ड अनुसारको शिक्षक विद्यार्थी अनुपात कायम गर्न स्थानीय तहको सहकार्यमा विद्यालयहरू गाभ्ने, शिक्षकहरूको दरबन्दी समायोजन गर्ने लगायतका मुद्दालाई प्राथमिकतामा राखेको छ। विद्यालयमा विद्यार्थीहरूको पहुँच सहज बनाउन स्थानीय तहसँगको सहकार्यमा छात्रावास र आवासीय विद्यालयहरू बनाउने कार्य गर्ने जनाएको छ। परम्परागत, घोकन्ते र परीक्षा केन्द्रित प्रणालीबाट सृजनशील, विद्यार्थी केन्द्रित र सिकाइमा आधारित शिक्षामा रूपान्तरण गर्न विद्यमान पाठ्यक्रममा भएका कमी कमजोरीहरूलाई हटाई छरितो तर 21औं शताब्दीको सृजनशील सिकाइ अवधारणा अनुरूपको पाठ्यक्रम, शिक्षण सिकाइ र मूल्याङ्कन पद्धतिलाई रूपान्तरित गर्ने जनाएको छ। विद्यालयको सिकाइ सिप, उद्यमशीलता, डिजिटल सिप, वित्तीय साक्षरता अनिवार्य जस्ता विषयहरू समावेश गर्ने जनाएको छ। पठन संस्कृतिको विकासको लागि तल्लो कक्षादेखि नै सबै बालबालिकाहरूमा पठन लेखन, गणनात्मक क्षमता, आलोचनात्मक सोचको विकास गर्ने गरी पुस्तक पठन संस्कृतिको विकास गर्ने कांग्रेसको प्रतिज्ञापत्रमा उल्लेख रहेको छ। पुस्तकालय र विद्युतीय उपकरण आदिको आवश्यक बन्दोबस्त गर्ने जनाएको छ। पठन संस्कृति विकास गर्न प्रत्येक जिल्लामा कम्तीमा पनि एउटा सार्वजनिक पुस्तकालय निर्माण गर्ने कार्यबाट यसको प्रारम्भ गर्ने उल्लेख गरेको छ। प्रारम्भिक बाल विकास अन्तर्गत राज्यले एक वर्षको निशुल्क पूर्व विद्यालय शिक्षा सुनिश्चित गर्ने र बालबालिकाको समग्र विकासका लागि 8 वर्षसम्मका बालबालिकामा प्रारम्भिक बाल्यकाल विकासलाई प्रोत्साहन गर्न ग्रामीण, सीमान्तकृत र सहरी गरिब समुदायमा गुणस्तरीय प्रारम्भिक बाल विकास शिक्षाको पहुँच विस्तार गर्ने जनाएको छ। इसिइडी शिक्षकको सेवा सुविधा थप गर्ने, स्वयंसेवक शिक्षकहरूको परिचालन गर्ने, समावेशी र न्यायपूर्ण शिक्षाको पहुँच स्थापित गर्ने र लक्षित समुदायका लागि शिक्षा अभियान थाल्ने जनाएको छ। यसैगरी शिक्षित छोरी सुसंस्कृत देश अभियान अन्तर्गत बालिकाहरूको शिक्षा समाजको विकासको मेरुदण्ड भएकाले त्यसलाई प्राथमिकतामा दिँदै प्रत्येक बालिकाहरूलाई विद्यालय अवधिभर बालिका शिक्षा बचत खातामा नगद प्रोत्साहनको व्यवस्था गर्ने जनाएको छ। यसका साथै विद्यालय तहमा मातृभाषा नेपाली र अङ्ग्रेजी गरी तिनै भाषा सिक्न पाउने व्यवस्था गर्ने जनाएको छ। अङ्ग्रेजी भाषाको गुणस्तरीय पठन पाठन हुने गरी शिक्षक र पाठ्यक्रमको व्यवस्था गर्ने, प्रविधि मैत्री विद्यालय, प्रधानाध्यापकलाई तलबको न्यूनतम 10% अतिरिक्त भत्ता दिने व्यवस्था गर्ने, प्रविधि, प्राविधिक तथा व्यावसायिक शिक्षा विस्तारका लागि काम गर्ने र उद्योगहरूसँग सहकार्य गरी इन्टर्नसिपको विकास गर्ने जनाएको छन्। विपन्न वर्गको समुदायका लागि उद्यमशीलता, स्टार्टअप, सहुलियत ऋण प्रदान गर्ने लगायतका विविध योजना आफ्नो प्रतिज्ञा पत्रमा नेपाली कङ्ग्रेसले उल्लेख गरेको छ। आजको पडकास्टमा हामीले नेपाली कङ्ग्रेसले आफ्नो प्रतिज्ञापत्रमा शिक्षाका के कस्ता एजेन्डाहरू समावेश गरेको छ भन्ने कुरालाई प्रस्तुत गर्यौँ। अर्को एपिसोडमा अर्को दलको घोषणापत्रमा उल्लेख भएका शैक्षिक एजेन्डा र शिक्षा क्षेत्रका मुद्दाहरूलाई हामी यस एपिसोडमा चर्चा गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।